सो गाइज हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियो स्वागत छ हजुरहरूलाई। अनि मेरो फर्स्ट भ्लगमा जस्तै आज चाहिँ फर्स्ट टाइम धेरै समयपछि एक वर्ष हुन लाग्यो होला, लगभग 6-7 महिनापछि चाहिँ आज दुध लिएर चाहिँ डेरी जाँदैछौँ है त। अनि हेर्नु न यहाँ स्टाइल फेरि बवाल छ कि 8 बजिसकेछ। अनि काले भाइले डाइरी जाऊँ दाइ भन्दै उठाउनु त आएको थियो, जान्न म भनेर लगाइदिन्छु निन्द्रामा। अब फेरि जान पर्यो। चिया यहाँ छ हेर्नु, दुध यहाँ छ, अब बेर भयो चिया त खान पर्यो। अनि फेरि चिया खाँदै खाँदै जाँदैछु। हेर्नु न मौसम नि बवाल भएको के, यो कुहिरो लाएर अब जाडो लाग्यो नि त, अनि कुहिरो सुहिरो। सो गाइज म चाहिँ यहाँ डेरीमा आइपुगेको छु है त। ल है त हजुरहरूलाई यहाँ पश्चिम चितवन एम्बुलेन्स सेवा, एम्बुलेन्स चाहियो भने ठ्याक्क सम्पर्क गर्नु है त। यहाँ नम्बरहरू पुरै रहेछ। जितपुर एम्बुलेन्स हाम्रो यो पऱ्यो गोलाघाट 28, यो नम्बर टिप्नु हाम्रो चाहिँ, अरूको चाहिँ यो नम्बर टिप्नु है त। सरलाई के छ विकास सर?
ठिक छ भाइ।
बा सन्चै हुनुहुन्छ? डायरी बन्द भयो भन्दै थियो काले भाइ।
डायरी बन्द हो।
अनि मैले सुरु स्टार्टिङ गर्ने बेलामा चाहिँ मेरो भ्लग चाहिँ यही दुधमा, यही डायरीमा दुध लिएर आएको थियो। अनि ढुङ्गामा मैले दुध चढाएको थिएँ नि सुरु भ्लग। अनि आज चाहिँ 7 महिनापछि फेरि पनि त्यो दिन कन्टिन्यू हुँदैछ के। हेर्नु न फ्याट हो यो, कति आयो कति आयो,
30 31 32 32.5 टाउको भन्ने के गर्छ?
32 आयो नि कस्तो हो तापक्रम नि यो। बा पुरै दुधको त पुरै छेउ टुप्पो नाप्छ के। ए आमा हो,
30 आयो भए तेरो काटियो,
के काट्यो
ल्याक्टो काटियो, टाउको काटियो तेरो।
हो, अब के हुन्छ, 30 आयो।
30 आयो, 33 आयो, 30 आयो।
पानी त हाले छैन नि फेरि,
नहाल्यो भने
पानी चाहिँ हाले छैन है, पानी चाहिँ हाल्दैनौँ हामीले। पानी हाल्नेमा त 4 लिटर हुन्छ नि। भयो खनाइदिउँ, यो नि त होला नि हाम्रै दुध होइन। कति हुन्छ? ओइ जिरोमा धन्न खनाइदियो।
निलोमा हाल, निलोमा, निलोमा।
कुनमा हो? जिरो बनाउने हो नि यो, भयो नि।
यसमा अर्जुन के केराबारीको दुध पनि लान,
केराबारी लगाएनन्।
केराबारीको दुध हाल्दा खाँदैन। अब सकियो, को आउनु बाँकी छ?
ल गाइज 1:05 भयो यार। आइसी चाहिँ विकासलाई फाइदा हुन्छ क्या डायरीमा, जस लोड गरिदिने मान्छे चाहिँ हुन्छन्। हो यो देखिराख्नु भएको नि यो मकै जस्तो, यो मकै होइन साथीहरू, यो भनेको घाँस हो। हाम्रो यहाँ नाम देख्नु भएको नि जति पनि, यो चाहिँ सेयर हो कि, यो सेयर होल्डरहरू हुन् यो डेरीको है, हुनुहुन्छ उहाँहरू चाहिँ सर्लक्कै। अनि हाम्रो चाहिँ यहाँ चाहिँ हजुरबा नि हुनुहुन्छ कि यता, ए मृतक भएका सदस्यहरू नम्बर 1 मै हुनुहुन्छ कि भुवानी शङ्कर कँडेल।
अब लाने मान्छे लान्दैन अब।
भयो गएँ विकास म, ल बाई बाई। अनि दुध अलिकति राख्छु भनेको बिर्सिन्छु के भगवान्लाई चढाउनको लागि। ठिकै छ, अब चाहिँ सर र जाम है। सर लगै धान सान काटकुट पारिसके यार गाउँलेहरूले, पुरै धान सान काटेर पनि बबालै भइसक्यो कि। हेर्नु न यहाँ बारीहरू त सर लग्यो, अब त पुरै बाजा बारी, अब त ऊ वहाँसम्म देखिन्छ कि बारीहरू सर लगै। अब हामीले जहाँ ढुङ्गा भेटिन्छ नि, जहाँ ढुङ्गा भेटिन्छ नि, जहाँ ढुङ्गा भेटिन्छ नि हो त्यहाँनिर चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ, दुध चढाउनु पर्ने हुन्छ है त। हो ढुङ्गा खोजिरहेको ढुङ्गै भेटिन्न यार, ए सरी सरी भगवान् भेटिनुहुन्न यार। के के भएको यार, ढुङ्गै छैन कि बाटो, भगवानै हुनुहुन्न कि बाटोमा। हेर्नु न, यति मैले एउटा ढुङ्गा भगवान् भेटिसकेको छु। अब चाहिँ यहाँ दुध चढाइदिनु। 1-5 भयो है, 1-5। ल अहिले चाहिँ हामी चाहिँ बाउ छोरा भएर चाहिँ टिकटकको लागि भिडियो बनाउँदैछौँ है त। अनि बाबाले स्क्रिप्ट लेख्नु भएको, आज बाबाले बनाएको स्क्रिप्टमा चाहिँ हामी भिडियो बनाउनेवाला छौँ। ल आउनु आउनु, कपी लिएर आउनु, कपी। कडा हो क्या हामी फेरि। अब बबाल बबाल भिडियोहरू लिएर आउँछौँ हामीले टिकटकमा है, सपोर्ट गरिदिनु होला। यो स्क्रिप्ट यहाँ छ हाम्रो है। अब के भन्ने थाहा नि? अब तपाईँको रोल थाहा नि होइन?
होइन।
के भन्ने अब तपाईँले भन्नु त?
होइन, बिरबले हो भन्ने।
अब बिरबले हो भन्ने
अँ।
होइन, यो त बिरबले हो केटा भन्नु तपाईँले है।
अँ।
चाहिँ पुरै बाउ छोराको चाहिँ पुरै भिडियो पनि बनाइसकेको छौँ कमेडी। अनि हाम्रो भाइ डन यता के छ भाइ, ठिक छ? हाम्रो बन्ड के छ, हेलो भनिदेऊ। बवाल हो के यो भाइ चाहिँ हल्का फुल्का। यता हेर त, के हो तिम्रो नाम भनिदेऊ न, नाम के हो?
नाम पराल।
के रे?
पराल।
पजाल। ठिक छ। जो पहिला पहिला चाहिँ अझ बोल्थेन यो भाइ, अझ बोल्न लागेछ कि यो भाइ, खत्रै बोल्न लागेछ, दामी। मेरो नाम के हो?
नाम काल जाना।
आउन्न।
हाँ।
उमे, उमे भन त, उमे,
नि। नि।
उमे भन।
नि।
अँ
नि।
है ल गुड। युट्युबमा हेर ल, युट्युबमा, युट्युबमा, युट्युब,
बा। बा।
युट्युब भन त, युट्युब।
हाँ। चिजु।
अँ लजाउँछ कि यो भाइ है, लाज लाग्छ, लाज लाग्छ।
हाँ।
कतिमा पढ्छौ?
अरे बच्चा।
4मा पढ्छौ? ओहो ल ठिक छ। कसको मोबाइल हो त नि यो?
बाबा मामाको।
मामाको।
हाँ।
ल खाना खायौ?
हाँ आयो।
खायो नि? ल ठिक छ।
हाँ।
अनि यता चाहिँ अर्को डन छ नि यो भाइ। भाइ तिम्रो घर कहाँ रे?
मौली।
अत्तो भाइ लजाएको, कहाँ लजाएर भाइ? कहाँ रे भाइ?
मौली।
मौली भन्ने कहाँ हो?
सत्तरी।
सप्तरी। यो भाइ चाहिँ सप्तरीको हो के होइन भाइ? खत्रै। ल ठिक छ, ल जाऊ अब खाना खाना, घर कुरिरहनु भयो होला मम्मीहरूले।
छोरा होइन।
अँ एलिसा दिदीको छोरा हो। ल बाई बाई। कामको आतुरी भएर चाहिँ भर्खरै पराल सराल राखेर पनि सकियो है त। पराल सराल राखियो, भिडियो पनि राम्रोसँग बनाउनु पाएको छैन कि। यो कामको आतुरी हेर्नु न, यो धान सान सर्लक्कै ए उता हेर्नु त, यस्तो चापाचाप छ कामको। ल हेर्नु त्यो त बारी, अहिले त गाउँमा भन्दा बढी बारीमा हुन लाग्यो कि मान्छेहरू, किनकि कामको आतुरी छ नि त। उता पनि हेर्नु न, उहाँ पनि पुरा ट्र्याक्टरमा लोड गर्दै हुनुहुन्छ। हामीले पनि भर्खरै पराल टौवा हालेर भ्यायौँ है। के थाहा नि मलाई, त्यही होला नि। भोक लाग्यो कि मलाई त, म त सक्दिनँ अब त, भोक लागिसक्यो, भ्याइन लागेछ त। ल यताको टाउका नि भ्याइन लागेछ। गर्दा गर्दै पराल राख्दा राख्दै चाहिँ रात पऱ्यो। अब चाहिँ छोडिदियौँ हामीले, भोलि गर्छौँ है त। रात परेपछि अब कहाँ पराल राख्ने कुरा हुन्छ त नि, यस्तो रात परिसक्यो हेर्नु न। अनि घर आएर यसो मुखसुख धोएर नुहाइधुवाइ गरेर होइन, चट्ट पारामा बसेर अहिले फेरि त्यहाँ भैलीको लागि डान्स सिक्दै खाने कि केटाहरू। अनि त्यही भएर चाहिँ त्यहाँ जाम यसो भनेर चाहिँ जाँदैछौँ। काले भाइ कहाँ गयो? काले भाइ छिटो आइज न। भ्लग हराएको र उमे भ्लग हराएको र भन्ने धेरै थियो, तर कन्फिडेन्स लेभल चाहिँ लास्ट लो हुँदो रहेछ कि साथीहरू। यो भ्लग बनाउनु छोडेपछि चाहिँ खत्रै लो हुँदो रहेछ कि कन्फिडेन्स लेभल चाहिँ। त्यो चाहिँ म अब पहिलाको जस्तै कन्फिडेन्स लेभल चाहिँ हाई बनाउने कोसिस गर्छु है त अब चाहिँ भ्लगमा। अनि राम्रोसँग भ्लग त के भन्ने हो र, गाउँघरमा पनि कन्टेन्ट त निस्किरहेको छ। यत्रो 6-7 महिना यार डेली भ्लग दिएको मान्छेले अहिले भ्लगै दिन सकिरहेको छैन कि के भएको छ के भएको छ। झन् अलिकति ग्रो हुन लागेको बेलामा झन् च्याप्पै डाउन हुन लाग्यो कि म त, के भयो के भयो यस्तै भइरहेछ। तर दिने कोसिस चाहिँ गर्दैछु है त, होइन त काले भाइले। अनि यसको स्कुलमा चाहिँ के भयो भन्दै त के भएको अरे स्कुलमा?
के ए सरले हेरेको के त नि?
सरले होइन कि यसको स्कुलमा चाहिँ के छ अरे भन्दाखेरि भोलिबाट बिदा छ यसको, अनि 5-6 दिनको लागि चाहिँ भ्लग बनाएर 2 मिनटमा चाहिँ के के गर्छौ तिमीहरूले, 7 दिनको भ्लग बनाएर लिएर आइज भने अरे सरहरूले होइन, त्यही भन्नुभएको छ अरे सरहरूले।
ए ए बनाएर सरहरूलाई पठाइदिने
अब यसले पनि भ्लग स्टार्ट गर्ने हो कि होइन?
हो,
हेर्नु न, भ्लगरै भ्लगर हो कि पुरै। स्कुलबाट 7 दिनसम्म तिमीहरूले दैनिकी लेख्न दिनुहुन्थ्यो नि पहिला पहिला सानसानामा, अहिले भ्लगको स्टाइलमा के भ्लगमा 2 मिनटमा यसले 7 दिनसम्मको सबै सक्नुपर्छ कि मिनी भ्लग जस्तो बनाएर चाहिँ यसले लानुपर्ने हुन्छ।
आफूले गरेको क्रिएटिभिटी देखाउने हो क्या।
यसलाई चाहिँ मैले हल्का फुल्का सिकाइदिन्छु, हुन त महिला आउँदैन के सिकाइदिने हो र। डान्स सिकेर पनि भ्याइसक्यो है त, नदेखाएको किनकि हजुरहरूलाई सिधा तिहारको बेलामा भैलीमा देखाउँछौँ। अनि यहाँ यी डान्सरहरू पुरै यता छन्, उता अर्को डान्सर यता छिन्, यता डान्सरहरू पुरै डान्सरहरू होइन। अब चाहिँ बहिनीहरूलाई पुऱ्याइदिनु जानुपर्छ किनकि रात पऱ्यो नि त, अब घर घरमा पुऱ्याइदिने जिम्मा नि हाम्रै हो कि फेरि लिएर आइसकेपछि होइन, जिम्मा लिएर आइसकेपछि हामीले पुऱ्याइदिन पनि पर्छ, त्यही भएर चाहिँ पुऱ्याइदिनु जान्छौँ।
अलि राम्रो भेट्ने
अब चाहिँ ओ छिटो गर न, जाम
दौडिँदै जाने हो।
जाम न जाम छिटो।
अनि तिमीहरू जाँदै गरेको यिनीहरूलाई यता बराइबाट पुऱ्याउने हो ढिलो।
अब यस्तै हो साथीहरू होइन, वर्ष दिनमा आउने तिहार हो, जे जस्तो भए पनि अब गाउँघरमा जति छन् त्यति नै भएर चाहिँ भैली चाहिँ खेल्न पर्छ होइन। भैलीलाई चाहिँ कहिले पनि लोभ हुन चाहिँ दिन हुन्न, हामी भयो नि जति भए पनि होइन।
लोभ कि लोभ हो र, लोभ होला नि, लोभ अरे लोभ।
लोभ के लोभ भनेको त्यो के भन्छ अरे त्यसलाई,
यता हिँड न, आफ्नो साइड हिँड।
लोभ भनेको के अरे हराउँदै गइरह नि त हाम्रो गाउँघरतिर भैली भन्ने चिजहरू, त्यो चाहिँ हराउन दिनुहुन्न है।
हराउनु धकाल्दै किडनी मेरो नि एन्ड गर्न आएर भ्लग बिर्सेको। यहाँ किन्ने होइन, कोही
ओए भैली खेलिदिउँ न त यहीँ।
हेर मैले
के हो केमा? ए ल ल ल ल ल राम्रोसँग जाऊ ल। नानीहरू यहाँ ट्र्याक्टरमा जाने रे, भइहाल्यो। अब
हामी दुलैराम
हामी अब यस्तो जाम
सन्ध्या बहिनीलाई एक्लै छोड्यो
जाम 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 चाहिँ हामी बाटोमा छौँ है त।
यो बहिनी घरमा यता
अब भान्जी एकजनालाई मात्र भयो नि पुऱ्याउनको लागि हेर्नु न 5-6 जना हिँडिरह, तर चाहिँ कस्तो भाइब्स आइरह भन्दाखेरि चाहिँ भैली खेल्न हिँडेको जस्तो भाइब्स आइरह के, मस्त।
भोलि तिनटैको भ्लग आउँछ भोलि। आज त मैले आजको जस्तो भ्लग कहिले हानेको भाइ के भन्नु भाइब्स जोस हो।
के अरे भाइब्स मुला के हो भन्दा भाइब्स भनेको भन् त के हो?
ए भन्न के भन्नु
च्यारे मुला।
भाइब र जोस कस्तो मिल्छ थाहा छैन। त्यस्तो लाग्यो,
ल ठिक छ।
त्यस्तो लागिरहेको
अनि यस्तै हो, आतुरी सातुरी के के हो के के हो भइरहेछ, कामको चापाचाप एकदम खतरनाक काम भइरह उमे भ्लगको है त। अनि यति भन्दै आजको लागि टाटा बाई बाई, भोलि फेरि नयाँ भिडियो लिएर आउने छु है त। हस् त, धन्यवाद गाइस।